हरेक ठूलो कम्पनीको सुरुवात सानो सपनाबाट हुन्छ।
त्यो सपना सङ्घर्ष, मेहनत र साहसले भरिएको हुन्छ।
यो कथा हो सपना देख्नेहरूको।
कार्यक्रम Startup Saga, one idea, one risk, one story.
समय बदलिएको छ। हिजो सामान किन्न नेपालीहरू झोला बोकेर बजार धाउँथे, पसल पसल चहार्थे। तर आज औँलाको एउटा क्लिकमै आवश्यक सामान घरको दैलोसम्म आइपुग्छ। यही डिजिटल जोर्नीको सुरुवात भने त्यति सहज थिएन। नेपालमा ई कमर्स भर्खरै बामे सर्दै गरेको समय। सन् 2017मा जन्मियो स्मार्ट डोको। यस यात्राको सुरुवातदेखि नै जोडिएका व्यक्ति हुन् स्मार्ट डोकोका जेनरल म्यानेजर सुबिनमान प्रधान।
मेरो नाम सुबिनमान प्रधान हो। म स्मार्ट डोकोको जेनरल म्यानेजर। म स्मार्ट डोको 2017 जब स्मार्ट डोको लन्च भएको थियो त्यतिखेरदेखि नै अहिलेसम्म स्मार्ट डोकोसँग एसोसिएटेड भइरहेको छु। स्मार्ट डोको भन्नाले चाहिँ it's a e-commerce platform. Smart डोकोमा electronics, baby and mother care, food and groceries, health and beauty प्रडक्टहरू अभाइलेबल छ। र हामीले चाहिँ जुन पनि कस्टमरले बिहान 9 बजे अर्डर गरेको प्रडक्टहरू चाहिँ विदिन 24 आवर्स कस्टमरको घर दैलोमा पुऱ्याउन चाहिँ वर्कआउट गरिरहेको।
हजुरले यो स्टार्टअप स्टार्ट गर्दाखेरि हजुरलाई अब इन्टरप्रेनर बन्नको लागि के कुराले इन्फ्लुएन्स गर्यो अनि कसरी स्मार्ट डोकोमा हजुर आउनुभयो, त्यसको बारेमा बताउनुहोस्।
मेरो लाइक होल फ्यामिली नै बिजनेससँग एसोसिएटेड भएको हुनाले जब मेरो स्टडिज म इन्डियामा +2 गरेको थिएँ, त्यसपछि मास्टर्स र ब्याचलर्स युकेमा सकाएर मलाई नेपालमा आएर नै केही गरौँ, नेपालमा के बिजनेसमा केही जस बिजनेस गर्ने नै फ्यामिली एज अ फ्यामिली नै पहिलादेखि नै बिजनेस गएको हुनाले चाहिँ यसमा चाहिँ in terms of sales and पर्चेसमा चाहिँ इन्ट्रेस्ट भएको थियो मलाई। अनि त्यो अबद्धसँग नै म आइएमएससँग के अरे स्मार्ट डोकोसँग जोइन इन भएँ। स्मार्ट डोको चाहिँ फर्स्टमा चाहिँ फ्यामिली रन बिजनेस नै हो मेरो, र त्यसले गर्दाखेरि चाहिँ स्मार्ट डोकोसँग विथ फ्यामिलीको कम्युनिकेसनले गर्दाखेरि नै फ्यामिली I mean smart डोकोमा जोइन भएको।
सुरुवाती दिनमा सबैभन्दा ठुलो चुनौती थियो ग्राहक र व्यवसाय दुवैको विश्वास जित्नु। त्यही विश्वास निर्माण गर्दै स्मार्ट डोकोले आफूलाई एउटा डिजिटल मार्केट प्लेसका रूपमा विस्तार गर्यो। Electronics, grocery, mobile, gadgets, baby केयरदेखि health care and ब्युटीसम्मका विभिन्न सामान एउटै प्लेटफर्ममा उपलब्ध गराउँदै ग्राहकलाई सहज र भरपर्दो अनलाइन सपिङ एक्सपिरियन्स दिने प्रयास गर्यो।
यो स्टार्टअपको जर्नी स्टार्ट गर्दाखेरि अनि हजुरलाई अब यो स्मार्ट डोको स्टार्ट गर्दाखेरि अब आइडिया इम्प्लिमेन्टेसन गर्दाखेरि होस् अथवा यो जर्नीमा कुनै त्यस्तो सङ्घर्षहरू भोग्नु परेको छ भने भन्नु।
स्टार्टअपमा चाहिँ जब 2019 17देखि 17मा जब हामीले स्मार्ट डोको लन्च गरेको थियौँ त्यतिखेर चाहिँ एउटा भेन्डर एनरोलमेन्टलाई गर्न गाह्रो थियो, किनभने digital platform, e commerce platform भन्ने कसैले पनि बुझेको थिएन, के हो पनि थाहा थिएन। र त्यहाँ उनीहरूलाई कन्भिन्स गरेर तपाईँको प्रडक्ट सोकेस हाम्रो वेबसाइटमा गरिदिनुहोस् भनेर कन्भिन्स गराउनलाई पनि गाह्रो भएको थियो स्टार्टअपमा। उहाँहरूलाई बसेर प्लेटफर्मको लेआउट देखाएर एक्सप्लेन गरेर तपाईँहरूको प्रडक्ट इच एन्ड प्रडक्टहरू सोकेस जस्तो हुन्छ डिजिटल्ली, तपाईँले एटलिस्ट त्यसलाई रिफर गरेर तपाईँको यो प्रडक्टहरू मेरो प्रडक्टहरू यो यो छ भनेर सोकेस गर्नको लागि पनि हुन्छ भनेर कन्भिन्स गराउनु परेको थियो। र त्यो कन्भिन्स गराएर हामीले वेबसाइटमा लिएर आयौँ कस्टमरलाई, भेन्डरहरूलाई, प्रडक्टहरूको पोर्टफोलियो बनायौँ। स्मार्ट डोको 2017मा लन्च गऱ्यौँ। लन्च गरेपछि कस्टमरमा एज कस्टमरमा इ कमर्स भन्ने कुरा पनि बुझेको थिएन र भेरियस कम्पिटिटरहरूको एकदम नेगेटिभ रिभ्यूहरू पनि आइरहेको थियो। र त्यसले गर्दा कस्टमरले मैले किनेको सामान कतिको अथेन्टिक हुन्छ, कतिको जेन्युइन हुन्छ, र मैले यदि पहिल्यै पैसा तिर्यो भने सामान नराम्रो भयो भने मैले पैसा फिर्ता पाउँछु कि पाउँदिनँ, मेरो त्यो कुरामै डर थियो। र त्यो कुरालाई कन्भिन्स गराएर कस्टमरलाई बिल्डअप गरेर एउटा बिलिफ दिएर हामीले एउटा वर्कआउट गर्न नै एउटा च्यालेन्ज थियो। त्यो भइसकेपछि 2019मा कोभिड आयो र कोभिडमा केही पनि काम मुभमेन्टहरू गर्न थिएन, गभर्मेन्ट रेस्ट्रिक्सन्सहरू थियो। त्यो रेस्ट्रिक्सन्समा पनि हामीले कस्टमरलाई एउटा सकेसम्म घर दैलोमा बस्दाखेरि पनि अब केही पसलहरू खुलेको थिएन, केही सामानहरू घरमै अब केही पनि पाउँदैन थियो भनौँ न, मार्केटै क्लोज डाउन थियो। र हामीले सरकारसँग एउटा पास लिएर चाहिँ ग्रोसरिज र फुड एन्ड ग्रोसरिज आइटम मात्र एज हामी डिफ्रेन्ट मार्टहरूसँग पनि टाइड अप थियौँ त्यतिखेर, र अहिले पनि हामी सेल्सबरीसँग टाइड अप छौँ। र त्यो मार्टसँग टाइड अप गरेर एउटा टाइम फिक्स गरेर जति पनि ग्रोसरिजहरू, जति पनि फुड एन्ड ग्रोसरिजहरू कस्टमरको घर दैलोमा डेलिभर गर्न सक्छौँ विदिन एउटा टाइम पिरियड मात्रै दिएको थियौँ नि त। सो त्यो टाइम पिरियडमा सकेसम्म कस्टमरलाई डेलिभरी चार्जहरू केही पनि नलिकन प्रडक्ट पनि अझ बेस्ट पोसिबल प्राइसिङमा दिएर त्यतिखेर चाहिँ एउटा डिफ्रेन्ट च्यालेन्ज नै भएको थियो, किनभने अर्डरहरू म्याक्सिमाइज अर्डर हुन्थ्यो, एउटा टाइम पिरियड हुन्थ्यो, त्यो टाइम पिरियडमा चाहिँ डेलिभर गर्नुपर्ने हुन्थ्यो।
कति पोसिबल हुन्थ्यो, कति पोसिबल हुँदैन थियो। कहिलेकाहीँ त्यो प्रडक्ट सकिसकेको पनि हुन्थ्यो र कस्टमरलाई सकिसकेको पनि हुन्थ्यो। अब प्रडक्ट सकिसकेपछि अलिक केही अल्टरनेटिभ प्रडक्टहरू के चाहनुहुन्छ तपाईँले लिनको लागि, के अरू डिफ्रेन्ट प्रडक्टमा जानुहुन्छ भनेर पनि कन्भिन्स गराउनु पर्थ्यो। र अर्डर भल्युम पनि त्यो टाइम पिरियडमा एकदम एक्सेसिभली मास हुँदाखेरि चाहिँ त्यसलाई कन्ट्रोल र एउटा बेटर सर्भिस दिनको लागि चाहिँ एउटा ठुलै च्यालेन्ज भएको थियो हामीलाई।
हजुरलाई स्टार्टअप गर्नको लागि चाहिँ कुनै त्यस्तो कुराले, कुनै कुराले इन्फ्लुएन्स गरेको थियो कि अरू नै?
होइन, स्मार्ट डोको एज इन लाइक फर्स्टमा चाहिँ नेपालको कन्टेक्स्टमा चाहिँ डिजिटल इ कमर्स प्लेटफर्म थिएन 2017मा। सो जब म युकेबाट फर्केर नेपालमा आएँ, युकेमा चाहिँ international transaction, I mean digital ट्रान्ज्याक्सनहरू धेरै नै हुन्थ्यो। जस्तै घरमा बसी बसी तपाईँले लुगा होस्, खानेकुरा होस्, इलेक्ट्रोनिक सामान हो, जे पनि मगाउन सक्थ्यो र त्यहाँ एउटा इ कमर्स प्लेटफर्ममा एउटा ट्रस्ट बिल्डअप भइसकेको थियो। वेयरएज नेपालमा त्यो स्टार्टअप भइसकेको थिएन। सो विथ फ्यामिलीसँग डिस्कस गरेर नै एउटा इ कमर्स प्लेटफर्म जसमा चाहिँ डिजिटल भाटभटेनी अलिकति हाइपमा आइरहेको थियो, जसमा चाहिँ सबै कुरा मान्छेहरूको सपिङ भन्ने बित्तिकै नै भाटभटेनी भन्ने कन्टेक्स्ट आइसक्यो। सो त्यहाँ भाटभटेनी कस्टमरले किन चुज गर्थ्यो भने त्यो उनीहरूलाई इजिली नै सबै सामानहरू एउटै डोर स्टेपमा सबै कुराहरू पाउँथ्यो। त्यही सोचेर नै हामीले स्मार्ट डोकोलाई चाहिँ डिजिटल भाटभटेनीको कन्टेक्स्टमा चाहिँ वर्कआउट गरेर भाटभटेनी जस्तै नै तर घर दैलोमा सामान पुर्याउनको लागि हुने एउटा डिजिटल प्लेटफर्म खोलौँ भनेर स्मार्ट डोको लन्च गरेको।
24 घण्टाभित्र डेलिभरी, उत्पादनको गुणस्तर र कस्टमर स्याटिस्फ्याक्सनमा ध्यान दिँदै स्मार्ट डोकोले बिस्तारै आफ्नो पहिचान बनाएको छ।
स्मार्ट डोको जस्तै मैले स्टार्टिङमै भने कि वेयरएज अरू ई पोर्टलले चाहिँ एउटा टाइम फ्रेम लगाउँछ डेलिभरी गर्नको लागि, वेयरएज स्मार्ट डोकोले चाहिँ एन्ड प्रब्लम नि तपाईँले अर्डर गर्नुभयो कि विदिन 24 आवर्स, 12 to 24 आवर्सभित्र घर दैलोमै हजुरको सामान पाउन सक्नुहुन्छ। हामीले हाम्रो सेलरहरूलाई चाहिँ फिल्टर गरेर राखेको हुन्छौँ, वेयरएज जे पायो त्यो सामानहरू हामीले हाम्रो वेबसाइटमा हालेको छैनौँ। Customer has to be registered, उसले आफ्नो कम्पनी रेजिस्टर गर्नु पऱ्यो, प्यान भ्याट सर्टिफाइड हुनु पऱ्यो र त्यो अनुसार हामीले जब प्रडक्ट हाल्न अगाडि चाहिँ भेन्डरकोमा गएर भेन्डरको क्वालिटी अफ प्रडक्ट कस्तो छ, के छ, उहाँहरूको प्रडक्ट जस्तै देखाउनु भएको भन्दा प्रडक्ट डिफ्रेन्ट हुन्छ कि हुँदैन, त्यो सबै ट्याली गर्छौँ र त्यो प्रडक्ट ठिक भइसकेपछि मात्र हामीले हाम्रो वेबसाइटमा हाल्छौँ। I think Smart Doko is the first platform नेपालमा जसले चाहिँ अर्निङ पोइन्ट्स स्टार्ट गरेको थियो, जसमा चाहिँ कस्टमरले एभ्री पर्चेस कस्टमरले जब गर्नुहुन्छ उहाँको एउटा पोइन्ट कलेक्ट भइराखेको हुन्छ। सो त्यो पोइन्ट कलेक्ट गर्दा गर्दै नै उहाँले आफ्नो नेक्स्ट पर्चेसमा आएर त्यो पोइन्टको डिस्काउन्ट पनि क्लेम गर्न सक्नुहुन्छ र असेम्बल गरेर म होइन यो पोइन्ट कलेक्ट गरेर एउटा डिफ्रेन्ट प्रडक्ट किन्छु भनेर त्यो पनि गर्न सक्नुहुन्छ। अहिले हामीले चाहिँ refer a friend and earn a points भन्ने पनि गरेको छौँ। जस्तै मैले केही सामान मेरो साथीलाई रिफर गरेँ भने र त्यस रिफरको थ्रु लिङ्कबाट कस्टमरले पर्चेस गर्नुभयो भने रिफर गरेको मान्छेले पनि पोइन्ट्स पाउँछ। अनि अर्को युएसपी भनेको चाहिँ हाम्रो जेन्युन अथेन्टिकेट प्रडक्ट भयो, कस्टमर सेटिस्फ्याक्सन, हामीले सकेसम्म कस्टमरको एउटा ट्रस्ट बिल्डअप गर्न सकेको छौँ भनौँ न। हाम्रो रिपिटेड कस्टमरहरू पनि धेरै नै आइराखेको छ त्यसले गर्दा।
अब अहिले चाहिँ हजुर अब यो जर्नीमा लागेर पनि यत्रो वर्ष बिताइसक्नुभयो, अहिले चाहिँ हजुरहरूको यो टिम कस्तो छ अनि त्यसपछि कस्टमरहरूको कतिको आइराख्नु भएको छ, अहिलेको समग्र अवस्था चाहिँ कस्तो छ हजुरहरूको बिजनेस?
अहिले त राम्रो नै छ हाम्रो, एभ्री इयर बाई इयर हाम्रो स्मार्ट डोकोको रेभेन्यू ग्रोथ भइराखेको नै छ। विथ आइएमएस ग्रुपको सपोर्टले गर्दाखेरि पनि as being a importer of various ब्रान्डले गर्दा पनि हामीलाई एउटा प्ले गर्नको लागि पनि एउटा फेसिलिटेट भएको छ र हामीसँग धेरै नै रिप्युटेड कस्टमरहरू छ। हाम्रो प्रोसेस यस्तो हुन्छ कि जस्तै हामीले जब पनि डेलिभरी गर्न जान्छौँ कस्टमरलाई हामीले पहिला कल गर्छौँ, उहाँको लोकेसनलाई आइडेन्टिफाई, टाइम फिजिबिलिटी बुझ्छौँ र हाम्रो आफ्नै इन हाउस डेलिभरी टिम छ। त्यसले गर्दाखेरि चाहिँ कस्टमरसँग एउटा is of communication भइसकेको छ, कुन कस्टमरले कतिखेर सामान माग्नुहुन्छ, कुनखेर कतिखेर डेलिभर गर्दा हुन्छ भन्ने कुरा हाम्रो सबै डेटाबेसमा रेकर्ड नै भइसकेको हुन्छ। र प्लस हामीले हाम्रो डेलिभरी स्टाफलाई पनि ट्रेन गरेको हुन्छौँ कि फर्स्टमा चाहिँ as they are the front face of our e-commerce platform, हामीले चाहिँ कसरी चाहिँ प्रडक्ट कस्टमरसँग कसरी कुरा गर्नुपर्छ, कस्टमरलाई कल गर्दाखेरि उहाँहरूको टाइमिङदेखि लिएर location, exact location, so that every time 5-5 मिनटमा कल गर्न नपर्ने गरिकन कस्टमरलाई चाहिँ तपाईँको लोकेसन कता हो, फुल फ्लेजेड वान कम्युनिकेसनमा नै फाइनल लोकेसन गरेर र एउटा टाइम पिरियड, टेन्टेटिभ टाइम पिरियडलाई यति बजीदेखि यति बजीसम्म हजुरलाई हुन्छ र हजुर यही लोकेसनमा बस्छ, नट कि हामीले अरू मान्छेलाई सामान डेलिभर गर्न नपर्ने, हजुरलाई नै डेलिभर गर्छु भनेर हजुरको लोकेसनमा सामान पुगाउँछौँ र उहाँले लोकेसनमा पुग्दा पुग्दै सामान हेर्नुहुन्छ र सामान उहाँलाई ठिक लाग्यो भने मात्र हामी त्यसपछि पेमेन्ट ट्रान्ज्याक्सन्सहरू गर्छौँ, ठिक लागेन भने चाहिँ हामी रिटर्न ल्याएर।
पहिलो पेमेन्ट गर्नु पर्दैन?
सिओडी अभाइलेबल छ। कस्टमरमा डिफर गर्छ, कसैले चाहिँ पहिला नै पेमेन्ट लिन्छु भन्यो भने त्यो पनि गर्न मिल्यो, प्रि पेमेन्टहरू भयो। हामीसँग अनलाइन एचबिएल अनलाइन पेमेन्टहरू ट्रान्ज्याक्सन, त्यसमा मास्टर कार्ड र भिजाहरू युज गर्न मिल्यो। भएर हामीसँग पस मसिन पनि अभाइलेबल छ। कस्टमरले होइन म कार्डबाट पेमेन्ट गर्छु पनि गर्न मिल्यो, होइन मसँग क्यास छ क्यास दिन्छु भने पनि कस्टमरलाई प्रिफरेन्सेस फोन पे, ई सेवा जुन पनि पेमेन्ट गेटवे युज।
सुबिन मान प्रधानको एउटै सुझाव छ, कसैले पनि देखासेखी गरेर बिजनेस सुरु नगर्नुहोस्। आफ्नो बिजनेस आइडिया, बजारको आवश्यकता र ग्राहकको समस्या बुझेर मात्रै अघि बढ्नुहोस्।
अहिले नेपालमा चाहिँ स्टार्टअप बिजनेसको अवस्था तपाईँले बुझेअनुसार कस्तो छ? इकोनोमी यहाँको इकोसिस्टम हुन्छ नि, स्टार्टअपको इकोसिस्टम चाहिँ कस्तो बनेको छ?
I think there are lots of startup coming up अहिलेको कन्टेक्स्टमा, किनभने जुन इयरबाट year by year after I think COVID-19, COVID सकिएपछि भनौँ न, कोभिड सकेपछि एउटा धेरै नै स्टार्टअपहरू खोल्दा छ। अब हजुरले पहिला चिया पसलहरू देख्नु हुँदैन थियो होला, त्यसले अहिले एक्सट्रिमली एभ्री गल्लीमा देख्नुहुन्छ, किनभने त्यो बिजनेस इमर्ज भइरहेको। अब यहाँ अर्को स्टार्टअपको प्रब्लम पनि के देखिएको छु भने just because one business is doing good, ए ल यो चिया पसलले राम्रो गरिरहेको छ, म पनि चिया पसलको मार्केट एकदम ठुलो छ, म पनि चिया पसल नै खोल्छु भनेर खोल्न थाल्छ।
देखासेखी गर्ने।
देखासेखीमा धेरैले खोल्न थाल्छ। Whereas market changes, location changes based on तपाईँको कुनै पर्टिकुलर लोकेसनको रिक्वायरमेन्ट एउटा होला र अर्को लोकेसनको एउटा रिक्वायरमेन्ट, अनि मान्छेले त्यो स्टडी गर्दैन, एनालाइज गर्दैन। उसले सायद एउटा चिया पसलले धेरै रेभेन्यू जेनेरेट गर्न सकेको होला डिपेन्डिङ अन मार्केट साइजेसहरू, मार्केट कन्डिसनहरू, वेराज अर्को चिया पसलले लसमा गइराखेको हुनसक्छ। त्यो लसमा जाँदा जाँदा उसँग पेसेन्स हुँदैन, ला उसले चाहिँ कमाइराखेको छ, मैले कमाएको छैन, यो पेसेन्स लसमै मेकिङ होला भनेर बन्द गरिदिन्छ। जुन कोर कन्सेप्टमा उसले बिजनेस खोलेको हुन्छ त्यो कन्सेप्ट पनि उसले एनालाइज गर्दैन, स्टडी गर्दैन, खालि उसलाई हुन्छ कि यो मैले चिया पसल खोलेको छु, मैले कस्टमर नै आइरहेको छैन र त्यो अनुसार म बन्द, अब यो पैसा चल्दैन होला, मेरो पैसा मात्र फसिरहेको छ, बन्द गरिदिन्छु अरू सेल गरिदिन्छु भनेर। त्यसैले पसलहरू पनि धेरै नै सेल भइराखेको छ।
स्टार्टअप बिजनेसहरू चाहिँ सस्टेनेबल बनाउन चाहिँ अहिले भन्नु पनि हजुरले बन्द गरिरहेको छ भने के गर्नुपर्छ जस्तो लाग्छ हजुर?
अब सस्टेनेबल गर्नलाई फर्स्टमा त मान्छेले सोच्नु पऱ्यो कि मैले आजको भोलि प्रफिट कमाउँदैन, it's long term business हो, लङ टर्म मेन्टालिटी हुनु पऱ्यो कि एटलिस्ट 2 वर्ष 3 वर्षसम्मको चाहिँ एउटा प्लान हुनु पऱ्यो उसँग। उनीहरूको कोर बिजनेससँग फर्क, I mean divert हुनु भएन। जस्तै फर इक्जाम्पल मेरो आज बिजनेस ग्रो भइरहेको छ र मैले केही कुरा एड गरेँ भने मेरो एक्सपेन्सेस पनि बढ्छ र मेरो डिफ्रेन्ट एक्सपेन्सेस बढ्ने भयो, मेरो म्यान पावर रिक्रुटमेन्ट गर्नुपर्ने भयो। र त्यो कुरा गर्नको लागि मसँग इनफ क्यास फ्लो छ कि छैन त्यो पनि एनालाइज गर्नुपर्ने हो। र त्यो मैले आएँ आज गर्ने बित्तिकै मैले जस्तै यो विकमा मेरो 100वटा कस्टमर बनेको छ र 100वटा कस्टमर डिल गर्नलाई मसँग म्यान पावर भएन, मैले अर्को 5जना हालेँ अरे, त्यो 5जनाको कस्ट त मसँग बढिरहेको छ नि त। सो त्यो कस्टमा चाहिँ मैले नेक्स्ट इयरमा मसँग 10जना 25जना मात्रै कस्टमर आयो भने त मसँग लस बेहोर्ने भयो, त्यो लस गर्ने क्यापेसिटी मसँग नहुन पनि सक्छ नि त। सो त्यो हुनाले फुल फ्लेजेड प्लान गर्नु पऱ्यो। आज सर्ट टर्ममा हेर्नु भएन कि लाइक मैले आजको भोलि नै प्रफिट कमाउँछु भनेर सोच्नु भएन, उनीहरू लङ टर्म प्रोसेसमा चाहिँ जानुपर्ने हुन्छ र त्यो अनुसार आफ्नो कोर कन्सेप्टबाट चाहिँ मोडिनु भएन, जे आफ्नो कोर मेन्टालिटी छ त्यही भित्र नै बसेर त्यही अनुसार नै लङ टर्म भिजिबिलिटी प्लानहरू गर्नु पऱ्यो र कस्टमरहरूसँग फिडब्याकहरू लिइराख्नुपर्ने हुन्छ। कस्टमरले भनेको कुरामा आफ्नो चेन्जेसहरू राम्रो, कस्टमरले जेसुकै भन्नुहोस् मेरो नै बिजनेस राइट हो, मैले भनेको कुरा नै ठिक हो भन्नु हुँदैन। कस्टमरको अनुसार नै आफ्नो बिजनेसमा चाहेको अहिलेको ट्रेन्ड अनुसार नै, अहिलेको रिक्वायरमेन्ट अनुसार नै, अहिलेको नयाँ जस्तै अब एआई आइरहेको छ होइन, एआईको रिक्वायरमेन्ट अनुसार, कस्टमरको निड अनुसार, टेक्नोलोजीको निड अनुसार त्यो सबै फुलफिल भएर चाहिँ आफ्नो बिजनेसलाई अगाडि बढाउनु।
अब चाहिँ स्टार्टअप गर्न चाहने अब जेनजी समूहको मान्छेहरू हुन्छन्, जुन जेनजी उमेरका हुन्छन्, यङ जेनेरेसनका मान्छेहरूलाई चाहिँ हजुरको एडभाइस के छ? जो साँच्चीकै इन्टरप्रेनर्स बन्न चाहन्छन् तिनीहरूको लागि के छ एडभाइस?
एन्ड जस्तो एन्टरप्रेनर हुन्छ ऊ जस्तै मार्केटमा चलिरहेको जुन बिजनेसहरू चलिरहेको छ लाइक प्रशस्तै मात्रामा, त्यो कन्सेप्ट देखासिकी नगरेर चाहिँ आफ्नो बिजनेस नखोल्नु। जस्तै सोसाइटीमा एनालाइज गरेर सोसाइटीमा के को निड छ, के को रिक्वायरमेन्ट छ, त्यो कुरालाई बुझेर त्यो कुरालाई एनालाइज गरेर मात्र आफ्नो बिजनेसमा हात अगाडि बढ्नु। र बिजनेस गर्दाखेरि मलाई आजको भोलि नै होइन, एक महिनाभित्र नै मलाई प्रफिट चाहिन्छ, 2 महिनाभित्र प्रफिट चाहिन्छ भनेर नसोच्नु। यो चाहिँ लङ टर्म प्लान हो जसमा चाहिँ अहिले 6 देखि 7 मन्थसम्म रन गर्नलाई चाहिँ क्यास फ्लो पनि हुनु पऱ्यो आफूसँग र विदिन अ इयर अर टूमा मात्र प्रफिटेबिलिटीमा आउँछ होला। सो त्यो कन्सेप्टबाट लङ टर्म भिजिबिलिटी सोचेर चाहिँ प्लान बनाएर मात्रै अगाडि बढ्नु।
हामीलाई आफ्नो समय दिएर अनुभव, सिकाइहरू, आइडियाहरू सेयर गर्नुभएकोमा धेरै धेरै धन्यवाद sir. Thank you so much.
हस्, thank you.